कुरा के छ भने नि, तपाईँ जतिसुकै जोसिलो हुनुहोस्, जागरिलो हुनुहोस् कि मान्छेले हर्क साम्पाङजीलाई लहडी यसै आवेशमा काम गर्ने भन्छन्। मैले चाहिँ प्रशासनलाई राम्रोसँग बुझेको व्यक्तिको रूपमा पाएँ हौ उहाँ, किनभने मैले त्यहाँ गएर म चाहिँ त्यहाँको प्रशासनिक निकायका मान्छेहरूसँग बुझेँ क्या। म हावामा हचुवामा काठमाडौँ बसेर मात्रै कुरा गर्दिनँ। मेरो धरानको 2 दिनको बसाइमा मैले केही प्रशासनिक निकायका मान्छेसँग कुरा गर्दा चाहिँ साह्रै छिटो प्रशासन बुझ्ने क्षमता रहेछ, प्रशासनसँग राम्रो सम्बन्ध छ उहाँको, काम राम्रो भइरहेछ भने उनीहरू। अब श्रमको पिता अर्थात् श्रमलाई नै संस्कृति बनाउनुपर्छ र यो देशमै पसिना रगत बगाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, विकसित बनाउनुपर्छ। नेपाली हामी सबै एकै जाति हौँ, यसको बिचमा फुट विभाजन हुनु हुँदैन। जात, धर्म आदि इत्यादि सम्प्रदायमा विभाजित भएर पार्टीगत दलगत विभाजनको रेखा कोरेर हामीले वास्तवमा आफ्नो खुट्टामा आफै बञ्चर हानेका छौँ भन्ने टाइपले अत्यन्तै टिपिकल साहित्यिक भाषामा यो श्रम साहित्य पनि भन्छु, लेबर फिलोसफी पनि भन्छु, श्रम दर्शन पनि हो यो। र उहाँले यो 2.5 मिनटको भिडियोमा सार खिचिदिनु भएको छ समग्रमा कि श्रमको महत्त्व के छ र श्रम किन गर्नुपर्छ। हामी सबै नेपालीहरू पार्टी, धर्म, भाषा, वर्ण, लिङ्गबाट माथि उठेर एकत्रित भएर युवाहरूले त अझ विचलित नभइकन, स्वार्थमा नलागिकन, लोभानी पापानी त्यागेर कुनै स्वार्थहरू सबैलाई त्याग गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन उहाँको महान उद्गार आएको छ, देश विकासको मूल मन्त्र जड कुरो नै त्यही हो। र मैले तपाईँलाई के भनौँ भने उहाँले एक ठाउँ भन्नुभएको छ, त्यहाँ अलिकति झर्रो नेपाली शब्द पनि छ, गुटुङटुङ होइन, रटटट सिपिपिपिपी भन्ने होइन।
सिपिपी
उहाँले केही मौलिक कुराहरू जस्तो साहित्यमा खगेन्द्र सङ्ग्रौलाले त्यस्तो गर्नुहुन्थ्यो होइन।
ल्याउनुहुन्छ।
उहाँले अब नयाँ नयाँ भाषाहरू अथवा गैँती, बेल्चा आदि इत्यादि प्रयोग गरेर, औजारहरू प्रयोग गरेर अब श्रमलाई बढावा दिउँ, हामी यत्तिकै नबसौँ भन्ने खालको उहाँको उद्गार एकदम सोह्रै आना प्रशंसनीय छ। घुस खानु भएन, डाका डाल्नु भएन, कसैको घर पोर्नु भएन, कसैलाई कमिसनखोरी गरेर सताउनु भएन, श्रम गर्ने, खाने, पसिना बगाउने, शरीर र मानसिक स्वास्थ्य पनि, शारीरिक मानसिक स्वास्थ्य राम्रो राख्ने भन्ने हिसाबले स्वाभिमानीपूर्वक इमान्दारिताको रोटी खान विभिन्न टुक्रामा विभाजित भयो, देश बन्न सकेन भन्ने चिन्ता र सरोकार पनि व्यक्त छ। अब यहाँ कतिले भन्नुभयो भने त्यहाँ चाइनाले सुन्नुपर्छ, यहाँबाट होस्टे हैँसे गरेको, श्रम गरेको भन्नुभएको छ। मलाई थाहा छ यसलाई ट्रोल बनाउने छन्, उडाउने छन्, तर तपाईँलाई एउटा कुरो भनिदिउँ, पहिला चाहिँ यो साहित्य हुन्थ्यो, यहाँ श्रम गरेको होस्टे हैँसे गरेको चाइनामा कसरी देखिन्छ सुनिन्छ भनेर। अहिले त मोबाइलमा त चाइना, अमेरिका, युरोप जम्मैमा देखिन्छ त श्रम गरेको।
देखिन्छ, हो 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 हो।
उहाँले भन्न खोजेको त्यो हो, चाइनामा बसेकाहरूले पनि वा हामी नेपालीहरू पहिला पहिला चाइनिजहरूले जसरी श्रम गर्थे, प्रविधि उन्नत प्रविधिको विकास नहुँदा, त्यसै गरी अहिले घोटिएका छन्, एक दिन चाइना सरह नै नेपाल विकसित हुनेछ भनेर उहाँबाट पनि परिकल्पना गर्न सक्छन् भन्ने अर्थमा उहाँले भन्नुभयो हो। यसलाई अन्यथा लिनु हुँदैन।
होइन, उहाँले धेरै ठाउँ आफ्नो मौलिक शब्दहरू, टिपिकल शब्दहरू युज गर्छन् होइन। जसरी अख्तियारले लेखेको पत्रमा होस् चाहे अन्य ठाउँमा पनि मौलिकता झल्किएको हुन्छ। त्यहाँनिर चिल्लो शब्दले भरिएको होइन, तर मौलिक ठेट अर्ग्यानिक शब्दले भरिएको हुन्छ। त्यसैले त तपाईँको यता बालेन शाह चाहिँ बोल्दै नबोल्ने होइन, यता हर्क साम्पाङ बोलिरहने। हर्क साम्पाङ खुला किताब जस्तो, बालेन शाह के हो के हो होइन, कसैले थाहै नपाउने खालको भन्छन् क्या।
त्यही भएर हाम्रो आयामेली संसार प्रसिद्ध साहित्यकार इन्द्रबहादुर राई चाहिँ डाक्टर तारनाथ शर्माको एउटा कुरो खुब मन पराउनुहुन्थ्यो कि उहाँको झर्रो नेपाली थियो नि, बालकृष्ण पोखरेल, तारनाथ शर्मा, कुरो खस्रो मिठो, रोटी चिल्लो मिठो। यो चिल्लो चाप्लो बोल्नेहरूले डुबाउँछन्, रन्दा लाएर बोल्ने, एकदम छाटेर एकदम फिनिसिङ गरेर बोल्नेहरूले काम चाहिँ खतमै गर्छन् भन्ने निष्कर्ष तारनाथ शर्माको थियो कि। त्यही भएर उहाँले झर्रो नेपाली प्रयोग गर्नुपर्छ, एकछिन सुन्दाखेरि खस्रो लाए पनि त्यसको भावार्थ गहिरो हुन्छ।
होइन, उहाँ भ्रष्टाचारको मामिलामा पनि क्लिन हुनुहुन्छ हर्क साम्पाङ भन्ने कुरोमा सबैले जगजारी छ। जस्तै विदेश भ्रमण जाँदा पनि आफ्नै खर्चले जानुभयो, काठमाडौँ आउँदा पनि आफ्नै खर्चले आउनुहुन्छ।
सही।
तर त्यसकै तुलनामा उत्तिकै चर्चामा रहेका अर्का बालेन शाहलाई हेर्ने हो भने उनले नगर प्रहरीहरूलाई समेत होइन, सायद नगरकै पैसामा जानुभयो होला या व्यक्तिगत पैसामा जानुभयो, भ्रमण चाहिँ भ्रमण हुनुहुन्छ। कोही अमेरिका हुनुहुन्छ अहिले, कोही अस्ट्रेलियामा हुनुहुन्छ, नगर प्रहरीहरू पनि होइन। अब बालेन शाह, सुनिताजीहरू त अब गइरहनुहुन्छ होइन, त्यो उहाँहरूको आफ्नो व्यक्तिगत पैसा त होइन होला पक्कै पनि। त्यसैले सायद भनेको होला हर्क साम्पाङ भ्रष्टाचारको मामिलामा जिरो टोलरेन्सी भन्छ नि।
उहाँको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति, अपराध, भ्रष्टाचार र ड्रग्स विरुद्ध उहाँ लड्नु भएको छ। धरान र ड्रग्स फ्री सिटी बनाउँछु भन्ने उहाँको प्रतिबद्धता, यता सुर्तीमुक्त क्षेत्र पनि बनाउँछु, मदिरामुक्त क्षेत्र पनि बनाउँछु भन्ने सङ्कल्पमा पुगेको छ। अब त्यसमा उहाँ एक्लैले आँटेर भएन होइन, उहाँलाई साथ दिनु पर्यो। केही मानिसहरू तत्पर रहे, त्यसपछि बिस्तारै जागरण आउँछ र त्यो कुरा पुरा हुन्छ। एक दिन धरान ड्रग्स फ्री सिटी होला, तमाखुजन्य सुर्तीजन्य पदार्थहरूबाट मुक्त होला, मदिराजन्य पदार्थबाट, मद्यपान धुम्रपानबाट मुक्त होला भन्ने कुरो राम्रो हो। अब जहाँसम्म मलाई लाग्छ नयाँ पात्रहरूमा हर्क साम्पाङज्यू, बालेन शाहजी, गोपी हमाल, रवि लामिछाने नै भनौँ होइन, राजनीतिमा नयाँ नयाँ इन्ट्री मारे हो नि त। अब म
होइन, गोपी हमाल त नयाँ होइन, उनी त काङ्ग्रेसका नेता हुन्।
काङ्ग्रेस हो,
काङ्ग्रेसले टिकट नदिइसकेपछि उनी बागी उम्मेदवार उठेर चाहिँ नि अहिले स्वतन्त्र बनी टोपलेका मात्रै हो होइन।
बागी हुन्, बागी स्वतन्त्र होइन, स्वतन्त्र त प्रभु शाह पनि अमरेश कुमार पनि स्वतन्त्रै भन्छन् कि त्यही टाइपको हो। अब पार्टीभित्र विद्रोह गरेर आएको हो होइन, नेपाली काङ्ग्रेस
गोपी हमाल त काङ्ग्रेसका हुन्, खासमा काङ्ग्रेसबाट टिकट नपाइसकेपछि रिसको झोकमा बागी उठेर चुनाव जितेको हो।
ठ्याक्कै नयाँ राजनीति सुरु गरेको चाहिँ अब रवि लामिछानेजीले पनि हो, बालेन शाहज्यूले पनि हो, यता हर्क साम्पाङज्यूले।
बालेन शाहले हो।
ठिक छ, बालेन शाहजी रविजीका आफ्ना तानाबानाहरू होलान्, उहाँहरू आफ्नो तरिकाले हिँड्नुभयो होला, के गर्नुभयो होला, तर
तर बालेन शाह र रवि भन्दा अगाडि चाहिँ फेरि हर्क साम्पाङ राजनीतिमा चाहिँ, किनभने बालेन शाह त राजनीति गर्दै नगरेको मान्छे, त्यो एउटा हुबीले मात्रै जितेको हो बालेन शाहको त होइन।
त्यो चाहिँ हो होइन, त्यो चाहिँ हो।
उसलाई खास राजनीति नलेज पनि छ नै भनेर चाहिँ भन्न सकिँदैन होइन। राजनीति नलेज अब आफ्नो ऱ्याप गाउँथे, चर्चित थिए, अहिले लोकप्रियताको शिखरमा छन्, त्यो ठिक छ, तर राजनीति नै गरेको चाहिँ होइन। रवि लामिछाने पत्रकारिता गर्थे, पछि चाहिँ नि हर्क साम्पाङ र बालेन शाहको लोकप्रियता देखिसकेपछि स्वतन्त्र भनेर हाम फालेर आएका हुन् रवि लामिछाने। यो जत्तिकै ढाँटे पनि, जसले फुइँ लगाए पनि सत्य त्यही हो आखिरी होइन। अनि तर हर्क साम्पाङ चाहिँ दुई कार्यकाल अथवा दुई चुनाव अगाडि नै लडिसकेका थिए। एकपटक 300-400 भोटले, एकपटक कति 1-2 हजार मत ल्याएको थिए क्या अरे।
पक्कै पनि होइन। यसमा सिधा कुरा के छ भने रवि लामिछानेजीले सुरुवाती चरणमा हर्क साम्पाङजीको सिको गर्नुभयो। जस्तो पानी कोकाबाट खोलाबाट पानी ल्याउने, धारोमा जडान गर्ने, पाइप बिछ्याउने कुरा हर्क साम्पाङजीले जब जनश्रमदानमा आधारित भएर गर्नु हो, उहाँ चाहिँ साँच्चै दत्तचित्त भएर म पानी नै खुवाउँछु भनेर जिउ ज्यानको जोखिम मोलेर जानुभयो। रविजीले चाहिँ अन्यथा नमान्नु होला, माफ गर्नु होला रासोपाका नेता कार्यकर्ता, उहाँको चाहिँ के भइदियो भने श्रमदान नामक फिल्म सुटिङ जस्तो भइदियो कि रेडी 1 2 3 टेक रेडी भनेपछि ल रवि लामिछानेजी धारोमा गइहाल्नु पर्यो, त्यहाँ छलङलङमा पानी आयो, अरूले पाइप जोडिसकेका छन् भन्न टक्क उहाँ जाने है।
हजुर, म अलिकति यता आउन चाहेँ। अहिले जसरी जिल्लाका सिडिओ अर्थात् प्रमुख जिल्लाधिकारी मातहत ल्याउने सुरक्षा निकाय अर्थात् नेपाल प्रहरीलाई भन्ने छ, यसमा बौद्धिक वर्गहरूले चिन्ता व्यक्त गरेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ, के तपाईँको सिडिओको मातहतमा नेपाल प्रहरीलाई ल्याउँदा उचित हुन्छ?
यसमा यो गहिरो कुरा छ, यसमा चेन अफ कमान्ड बुझ्नुपर्छ। यसका फाइदा बेफाइदा दुवै पक्षहरू छन्। यसको फाइदा के छ भने दुवै गृह प्रशासनको चेन अफ कमान्डमा चल्छन्। सिडिओ अहिले पनि व्यवहारिक कुरा चाहिँ सिडिओकै मातहत जस्तो हुन्छ प्रहरी। यसको अटोनोमस आफ्नो ठाउँमा छ। जस्तो प्रोटोकलमा कुनै जिल्लाको एसएसपी प्रमुख हुनुहुन्छ, जस्तो काठमाडौँको एसएसपी प्रमुख हुनुहुन्छ होइन परिसरको, अनि यता सिडिओ साहब जिल्लाको हर्ताकर्ता, सिडिओको ऱ्याङ्किङ सहसचिव हुन्छ। अब सहसचिव भन्ने बित्तिकै फर्स्ट क्लास भयो। अब एसएसपी साहबको पनि अब त्यसलाई के भन्ने, फर्स्ट क्लास भन्ने कि फर्स्ट क्लास हुँदै गरेको भन्ने, एक हिसाबले भन्दा अहिले पनि प्रोटोकलको हिसाबले सिडिओ नै माथि मानिन्छ होइन। एसपी भन्दा त माथि स्वतः हुन्छ कि त उपसचिव सरहको हुनु पर्यो होइन। उपसचिव सरहको हुँदा चाहिँ के हुँदो रहेछ भने सिडिओ साहबको प्रोटोकल उपसचिव अनि यता एसपी भयो भने फेरि त्यहाँ पनि उस्तै उस्तै ऱ्याङ्की ठ्याङ हो। भन्नाले यो पहिलेदेखि गर्न खोजेको अभ्यास हो। यसको फाइदा चाहिँ के छ भने प्रहरी कतिपय बेलामा जङ्गी सेवा अन्तर्गत पर्छ। प्रहरीले जस्तो गोली चलाउने होइन, टियर ग्यास छोड्ने आदि इत्यादि कुरोमा कहिलेकाहीँ जङ्गी निर्णय लिन्छ।
त्यो जङ्गी निर्णय लिँदा उसले स्वायत्त तरिकाले लिइदियो भने याद गर्नुहोला, सिडिओ भनेको चाहिँ प्रशासनबाट गएको भयो, तालिम उसलाई गृहको होला, तर उसले फौजी तालिम गर्नु पर्दैन। पहिला पहिला चाहिँ गर्थे रे सिडिओहरूले पनि, अब गोली पेस्तल सेस्तल चलाउन सिकेका हुन्थे, त्यो उहिलेको कुरा हो, अहिले पर्दैन त्यो, अहिले तालिमबाट जान्छन्। भनेको मतलब फिजिकल तालिमको आवश्यकता पर्दैन। तर फिजिकल तालिम गरेको हतियार चलाउन सिकेको कमान्डरले त प्रतिशोधमा गोली चलाइदिन सक्छ, गाह्रो हुन्छ। त्यसकारण त्यो कुरो एक हदसम्म प्रजातान्त्रिक शासन व्यवस्थामा सिडिओ भनेको त उही उसको विवेक उसले गुमायो भने छुट्टै कुरो, सामान्यतया उसको हातमा गोली हुँदैन, पेस्तोल हुँदैन, लाठी हुँदैन, आदेश हुन्छ।
होइन, त्यो ठिक छ सर।
र त्यहाँ होइन, मैले भन्न खोजेको कुरा अलिकति गहिरो छ। यहाँ कैयौँ घटनाहरू यस्तो भएको छ कि सिडिओ साहबको आदेश कार्यान्वयन नहुनाले गोली चलेको पनि छ। माफ गर्नु होला, फेरि सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीलाई म भयङ्कर सम्मान गर्छु, यो अर्थमा ठिक हो। तर अर्को अर्थमा के हो भने त्यसको आफ्नो स्वायत्तता पनि छ, प्रहरीको आफ्नो म्यानुअल छ, आफ्नो नियम छ। चेन अफ कमान्ड त गृहमन्त्री अन्तर्गतै चल्ने हो, गृह मन्त्रालय अन्तर्गत। अब मन्त्रीको नाम हुन्छ, बढी काम त सचिवले गर्छ होइन। तर म के भन्छु भने यो कतिपय बेलामा आन्दोलनको बेलामा तनाव भड्किने, द्वन्द्व भड्किने बेलामा चाहिँ सिडिओ साहबले विवेक पुर्याउँदा धेरै मान्छेको ज्यान जोगिन्छ।
ल ठिक छ, त्यो तपाईँको भनाइ ठिक छ। तर अहिले जसरी जिल्ला प्रमुख अधिकारी जो हुनुहुन्छ अथवा सिडिओ भनिन्छ, त्यो चाहिँ चाहिने पहिला पञ्चायतकालमा पनि थियो क्यारे होइन?
थियो।
त्योभन्दा त्यो
अञ्चलाधीश हुन्थ्यो, अञ्चलाधीश राजनीतिक नियुक्ति हो, हर्ताकर्ता हुन्थ्यो। त्यो बाहेक गृह प्रशासन अन्तर्गत जिल्लामा हर्ताकर्ता सिडिओ नि भारतमा कलेक्टर भन्छ।
सिडिओ हुनुहुन्थ्यो। अब अहिले पछिल्लो समय अब यो सङ्घीयता आइसके पछाडि सिडिओको आवश्यकता छ कि छैन भनेर एकपटक बहस चलाउनु पर्ने आवश्यकता पनि छ कि जस्तो लाग्छ। किनभने जनताबाट प्रत्यक्ष निर्वाचित भएका स्थानीय सरकार प्रमुखहरू हुन्छन्, जस्तै नगरपालिकाका मेयर हुन्छ, गाउँपालिकाको अध्यक्ष हुन्छ होइन, अझै वडामा जाने भने वडाको अध्यक्ष पनि स्थानीय प्रकारको सरकारै हो होइन। त्यसमा पनि अझै फेरि जिल्ला समन्वय समितिको सभापति के अध्यक्ष के भन्छ क्यारे होइन, जिल्ला समन्वय समितिमा पनि निर्वाचित भएरै आएका हुन्छन् होइन। यो धेरै के, यो किन यति धेरै? जिल्ला समन्वय समितिको पनि त्यतिकै पावरफुल देखिन्छ होइन, सिडिओलाई अलिक बढी पावर दिएको हुन्छ क्यारे। बरु त्यो सिडिओको ठाउँमा चाहिँ स्थानीय सरकार प्रमुखलाई नै अधिकार दिए कसो होला भन्ने पनि एक प्रकारको बहस चल्न सक्छ कि
सबै मेयरहरूको साम्पाङ हुनु पर्यो नि, सबै मेयर तपाईँको इमान्दार हुनु पर्यो नि त्यसको लागि।
होइन। भए पनि तपाईँको अहिले कतिपय सिडिओज्यूहरूको पनि गुनासाहरू सुन्न थालेको छ होइन, अलिकति बढी चाहिँ जनतालाई चाहिँ राज गर्न खोज्ने, दमन गर्न खोज्ने, हप्काइ दप्काइ गर्ने, राजनीतिक ठाँट देखाउने यो भइराखेको छ, जनताले दुःख पाइराखेका छन् भन्ने गुनासो आउँछ नि त सामाजिक सञ्जाल मार्फत।
होइन, यहाँ प्लेटोको आइडियल स्टेट छैन, राम राज्य छैन। यहाँ जुन तहबाट पोलिटिकल करप्सन हुन्छ अथवा पोलिटिकल पावर मिसयुज हुन्छ त्यसको तुलनामा प्रशासनमा कम होला, किनभने प्रशासकहरू करियरमा ध्यान दिन्छन्, डराउँछन् पनि। र कतिपय तालिम पाएका, देश विदेशमा तालिम पाएका फर्स्ट क्लास राम्रा अफिसरहरू पनि छन्। अहिले कतिपय अफिसरहरू पैसा खाँदैनन्, हेर्नुहोस्, मैले भेटेको छु त्यस्तो। अब पहिला एउटा समय थियो, पहिला फेरि दुवै कुरा थियो, दुवै कुरा एक्सट्रिममा थियो। अत्यन्तै उच्च कोटिको प्रशासकहरू पनि थिए, जस्तो सरदार यदुनाथ खनाल। अब भनौँ न गृह प्रशासनबाट गएकै प्रेमकुमार राईजीको हेर्नुहोस् उहाँको क्षमता, श्रीकान्त रेग्मी जस्ता सिडिओ हुँदै गृह सचिव भएको महानुभावहरू हुनुहुन्थ्यो होइन। त अहिले त्यो क्वालिटीको प्रशासक पाउन गाह्रो छ होइन। अहिले म तपाईँलाई उदाहरण दिन्छु, काठमाडौँको सिडिओ साहब विवेक सिंह हुनुहुन्छ। तपाईँलाई एउटा कुरो भन्छु, राजनीतिक तपाईँले भनेका कुरा चाहिँ कस्तो हुन्छ भने अब साँच्चै बुद्धवादी भएर सोच्ने, प्लेटोवादी हुने हो भने यहाँ प्रशासनको आवश्यकतै पर्दैन, यो लेयर ब्युरोक्रेसी नै चाहिँदैन। तर समाजमा हिंसा छ, आतङ्क छ, गलत मान्छेहरू पनि छन्, त्यसकारण यी चिजहरू चाहिएको हो होइन। पावरको मिसयुज गर्ने मान्छेहरू छन्। अब कस्तो भइदिन्छ भने जस्तो तपाईँले गरेको परिकल्पनालाई एकछिनको लागि व्यवहारिक रूप दिने हो भने जिल्ला समन्वय समितिमा राजनीतिक आग्रह हुन्छ, ऊ एउटा पार्टीबाट गएको हुन्छ, उसले आफ्नो पार्टीको हितलाई नै सर्वोपरि ठान्छ, आम जनताको हितलाई उसले सर्वोपरि ठान्दैन र पैसाको लेनदेनमा ऊ हुरुक्क हुन सक्छ। यहाँ त तपाईँको सही ढङ्गले काम नगरेर न हो, नत्र सिडिओको कुर्सी भनेको चाहिँ कस्तो भने प्रशासनिक, जस्तो मियो बिनाको दाइँ भइदिन्छ कि। प्रशासन त जहाँ तहीँ हुन्छ, त्यहाँ एलडिओ पनि हुन्छ, जिल्ला शिक्षा अधिकारी पनि हुन्छ, प्रशासकीय अधिकृतहरू हुन्छ, नागरिकता फाटको उपसचिव हुन्छ, सबै हुन्छन् नि त, मालपोतको प्रमुख हुन्छ। तिनीहरूको सबैलाई नेतृत्व गर्ने चेन अफ कमान्ड चाहिँ सिडिओको हुन्छ। अब अहिले प्रहरीको पनि भयो होइन भने भोलि तपाईँले सिडिओ राखिदिनु भएन भने, जस्तो भारतमा डिएम भन्छ, डिस्ट्रिक्ट म्याजिस्ट्रेट अथवा कलेक्टर पनि भन्छ, त्यो जिल्ला अनुसार हुन्छ होइन। अब त्यसलाई समन्वय गर्न होल चेन अफ कमान्डलाई एकत्रित गर्नको लागि यो पद चाहिन्छ। बरु मलाई जहाँसम्म लाग्छ यो जुन अहिले जिल्ला पहिला जीविस सभापति भन्थे, अहिले जिसस भन्छ होइन, जिल्ला समितिको प्रमुख भन्छ, अहिले धेरै मिसयुज भयो पावरको, धेरै आग्रह भयो।
जिल्ला समन्वय समिति सभापति।
हिजोको जिल्ला सभापतिको स्तर छैन अहिलेका यी जिल्ला समन्वय समितिको प्रमुखहरूसँग। म प्रष्ट भनिदिन्छु, केटाकेटी मान्छेहरू धेरै गए, भत्ता खाने कामहरू बढी गरेका छन्। बरु पोलिटिकल नियुक्ति चाहिँ ज्यादा भयो। प्रशासनिक नियुक्तिमा जसरी गृहमन्त्री केन्द्रमा चाहिन्छ, गृहमन्त्री मात्रै भएर हुँदैन, गृह सचिव पनि चाहिन्छ। यो दुनियाँभरिको प्र्याक्टिस हो, अमेरिकामा पनि हुन्छ, युरोपमा पनि हुन्छ, यहाँ पनि हुन्छ। तर तपाईँले भने एउटा कुरा ठिक छ, पावरलाई कसरी डेभोल्युसन गर्ने, हस्तान्तरण गर्ने, त्यसको परिभाषा स्पष्ट हुनु पर्यो। हिजोको भन्दा पृथक राज्य संरचनामा हामी छौँ, हिजोकै जस्तो ढाँचामा अहिले चलाउन सकिँदैन। जस्तो सङ्घीय प्रहरीको अवधारणा आयो, लागू भएको छैन। त्यसरी लागू गर्ने हो भने प्रान्तै पछि आइजी हुन सक्छन्। भारतमा हुन्छ नि त, भारतमा तपाईँको कमिसनर हुन्छ अथवा आइजी हुन्छ प्रान्तै पछि। यहाँबाट जाने आइजीलाई उनीहरूले आफ्नो प्रान्तीय जस्तो स्टेटको आइजी सरह व्यवहार गर्छ। अब उनीहरूको डिजी हुन्छ, डाइरेक्टर जनरल। हाम्रो प्रहरीको पनि भोलि सर्वोच्चमा डाइरेक्टर जनरल बनाउन सकिन्छ, डिजी भन्छ त्यसलाई होइन। हो, त्यस्तो कन्सेप्टमा जान सकिन्छ। यहाँ धेरै सुधार गर्नु छ सर, सुधार त होइन।
हजुर, म अर्को प्रसङ्ग आउन चाहे। जसरी रवि लामिछानेले पछिल्लो समय सफाई पाउँदै आएका छन् केही अदालतबाट र पछिल्लो समय फेरि नयाँ मुद्दाहरू दर्ता भएका छन् र त्यहाँनिर के देखियो भन्दाखेरि गोर्खा मिडिया नेटवर्कबाट निकिताको नाममा रविले काटेका थिए 4वटा चेक र गोपीकृष्णको नाममा 81 लाख भुक्तानी भनेर पनि पछिल्लो समय समाचारहरू आएको देखियो होइन। यो खास के हो, कसरी बुझ्नु भएको छ यसलाई, यथार्थ के हो सर?
हेर्नुहोस्, नेपालमा सत्य कुरा बोल्न जोखिमपूर्ण छ। यहाँनिर हर्क साम्पाङज्यूले आफ्नो स्वस्थताको परिचय दिन पटक पटक अग्नि परीक्षामा उत्रिनु परेको छ। अब एक पैसा नखाने मान्छे पनि बदनामित हुन्छ यहाँ होइन। अब रविजीको त देखियो नि त कतिपय कुरा, रविजीलाई हामीले बेनिफिट अफ डाउट दिया होइन र। मेरो कुरा गर्नुहुन्छ भने मेरो त आमाको मावली हो, मैले व्यक्तिगत रूपमा नाताको मान्छेको रूपमा उहाँलाई आदर पनि गर्नु पर्ला। तर कुरा के हो भने रवि लामिछाने हर्क साम्पाङज्यूहरू जस्तो स्वस्थ मान्छे होइन। किनभने काहीँ न काहीँ केही न केही देखिएकै हुनाले अनुसन्धान भएको हो नि त। तपाईँमाथि अनुसन्धान छैन नि त। ऊ हर्क साम्पाङज्यूमाथि पनि कति आग्रह लाग्छन्, अख्तियारले पत्र पठायो, त्यसको मिठो जवाफ पनि उहाँले दिनुभयो। आजसम्म कुनै अदालतमा उहाँको व्यक्तिगत मुद्दाहरू परेको छैन। व्यक्तिगत स्तरमा यो मान्छेले चाहिँ फलाना ठाउँबाट यति पैसा दोहन गर्यो, फलाना संस्थाबाट दुरुपयोग गर्यो भन्ने कुनै माइकलालले भन्न सकेका छैन। त्यही भएर उहाँ zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अप्नाउनुहुन्छ। अब रविजीको बारेमा जस्तो तपाईँको पोखराको सूर्यदर्शन भनौँ या सानो पाइला भनौँ, अब हुँदै गरेको अनुसन्धान त्यहाँ पर्सामा, अनि सहारा सहकारी चितवनको कुरा गरौँ, काठमाडौँको सहकारीको कुरा गरौँ, उहाँको धेरै यस्ता कुराहरू देखियो जसको कारण उहाँ विवादमा प्रशस्त जोडिनुभयो र विवादको कारण उहाँलाई मुद्दा मामिलाको रफुचक्कर भयो। अब ठिक छ, अदालतमा मुद्दा चलेको छ, अदालतमा दुधको दुध पानीको पानी छुट्टिएला, निर्दोष भए बाइज्जत रिहा हुनुहुन्छ, दोषी भए जानुहुन्छ। अहिले आदेश आउने हो। अब आदेशको कुरामा थुन्चेक बहसमा म सुन्दैछु उहाँलाई चितवनबाट मुस्किल हुन्छ भन्छन्। अब उहाँले धरौटीमा
तर धेरैले के भन्छन् भन्दाखेरि रविलाई मुस्किल भन्दा पनि यहाँनिर सरकार पक्षबाटै मुस्किल बनाउन खोजिएको भन्छन् क्या।
होइन, सरकार पक्षबाट केही हुँदैन, सरकार पक्षले मुस्किल बनाउन खोजेको भन्ने देखिएन, किनभने यो अदालतको कुरा हो।
होइन, यहाँनिर एउटा कुरा आएको छ नि त, रविलाई सङ्गठित अपराधमा उन्मुक्ति दिने सरकारी वकिल छानबिनमा तानिए भनिएको छ र त्यहाँ चाहिँ नि तपाईँको सरकारी वकिल को समथिङ एकजना पनि सरुवा गरियो अरे।
त्यस्तो त हुन्छ नि राजनीतिमा, जस्तो सङ्गठित अपराधमा
होइन, सङ्गठित अपराधमा मुद्दा नहालिएकै कारण चाहिँ सरुवा गरियो अरे।
होइन, मिडियामा अलि अतिरञ्जित कुराहरू पनि आउँछ होइन, सरुवा विविध कारणले हुन्छ, उहाँको खोसुवा त भएको होइन। सरुवा भन्ने कुरो चाहिँ कर्मचारीको नियमित प्रोसेस अन्तर्गत हुन्छ, त्यो सरुवा हुन्छ के हुन्छ होइन, यसलाई अन्यथा लिनु पनि भएन।
होइन, त्यो सरुवा हुन्छ।
तर कुरा के हो भने रवि लामिछानेजीको बारेमा आग्रही पूर्वाग्रही प्रशासनिक निकाय सरकार हुन चाह्यो भने पनि अदालतले त्यसलाई छेक्छ, किनभने अदालतमा स्वतन्त्र ढङ्गले न्याय सम्पादन हुन्छ, यो विश्वास गर्नुपर्छ हामीले। अब अदालतैबाट भएन भने पनि त्योभन्दा माथिल्लो अदालतबाट हुन्छ। त्यस कारणले गर्दाखेरि रविजी अहिले कहाँ जानुभएको छ? त्यही ठाउँमा जानुभएको छ जहाँबाट फैसला आउँछ। अब अहिले त जम्मै आदेश हो। त्यसकारण मैले भन्न खोजेको भोलि बालेन शाहजीको हकमा अहिले उहाँले काम गरिरहनु भएको होला, के होला, तपाईँले भन्नु उहाँका प्रहरी, उहाँको मातहतका नगर प्रहरीहरू पनि अमेरिका गइरहेछन्, घुमिरहेछन्, यहाँ छ। उहाँको एउटा सल्लाहकारले घरै घरै ठडाए यहाँ र बुटवलमा भन्ने कुरो जनास्था अनलाइनमा आयो, के के आयो, तैपनि हामी बालेनजीलाई अझै पनि यो मानिसले उहाँले केही गर्नुहुन्छ है, उहाँमा केही पोटेन्सियल छ भनेर हामी भन्न चाहन्छौँ।
आशा गर्छौँ।
आज मात्रै मैले एउटा समाचार हेरेको थिएँ, काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत नयाँ नियुक्त गर्नको लागि पापड बेल्नु परेको छ, प्रधानमन्त्रीज्यूसँग समन्वय नगरी नहुने अवस्था आयो। एउटा कुरा के छ भने नि, तपाईँ जतिसुकै जोसिलो हुनुहोस्, जागरिलो हुनुहोस् कि मान्छेले हर्क साम्पाङज्यूलाई लहडी यसै आवेशमा काम गर्ने भन्छन्। मैले चाहिँ प्रशासनलाई राम्रोसँग बुझेको व्यक्तिको रूपमा पाएँ हौ उहाँ, किनभने मैले त्यहाँ गएर म चाहिँ त्यहाँको प्रशासनिक निकायका मान्छेहरूसँग बुझेँ क्या। म हावामा हचुवामा काठमाडौँ बसेर मात्रै कुरा गर्दिनँ। मेरो धरानको 2 दिनको बसाइमा मैले केही प्रशासनिक निकायका मान्छेसँग कुरा गर्दा चाहिँ साह्रै छिटो प्रशासन बुझ्ने क्षमता रहेछ, प्रशासनसँग राम्रो सम्बन्ध छ उहाँको, काम राम्रो भइरहेछ भने उनीहरू।